इक्विभ्यालेन्ट वेट अफ सोडियम, तिमीहरूलाई इलिमेन्टको इक्विभ्यालेन्ट वेट सोध्यो भने इक्विभ्यालेन्ट वेटको फर्मुला के हुन्छ त? इक्विभ्यालेन्ट वेटको फर्मुला हुन्छ atomic weight divide by valency, atomic weight divide by valency. अब तिमीहरूलाई भ्यालेन्सी कण्ठ गर्न गाह्रो गाह्रो भइरह होला नि, भ्यालेन्सी कण्ठ गर्न गाह्रो गाह्रो हुन्छ। त्यति बेला चाहिँ के गर्ने, जस्तै तिमीहरूले सोडियममा कतिवटा चार्ज देख्छौ? प्राय एउटा मात्रै चार्ज देख्छौ नि, एनए प्लस, जहिले यस्तै देखिरहेको हुन्छौ नि। एल्युमिनियममा कति चार्ज देखिरहेको हुन्छ तिमीहरूले? एल्युमिनियम 3 प्लस। यही नै त हो नि यसको भ्यालेन्सी, किनभने सोडियमको भ्यालेन्सी एउटा छ, यसको मिनिङ के हो त? सोडियमले एउटा बोन्ड बनाउँछ अर्को कुनै एलिमेन्टसँग, ठिक छ। एल्युमिनियमले तिनवटा बोन्ड बनाउँछ। हेर, त्यही त भन्न खोजेको, सोडियमको भ्यालेन्सी एउटा हुन्छ अनि एटोमिक वेट 23 छ, सो यसको इक्विभ्यालेन्ट वेट कति आयो त? 23 डिभाइड बाई 1 कति आयो? 23 आयो। अब तिमीहरूलाई कसैले यसको इक्विभ्यालेन्ट वेट कति हो, यसको इक्विभ्यालेन्ट वेट कति हो भनेर सोध्यो भने तिमीहरू मजासँग निकाल्न सक्छौ। किन? किनभने तिमीहरूलाई भ्यालेन्सी चाहिँ थाहा हुन्छ। ल, अब एल्युमिनियमको हेर, एल्युमिनियमको एटोमिक वेट कति हुन्छ? 27 हुन्छ, तर भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ, डिभाइड गर्दा 9। सो यसको इक्विभ्यालेन्ट वेट कति भयो त? 9।